सुसमाचार सुनाउने तरिकाहरू फरक फरक हुन सक्छ, तर जति पनि फरक तरिकाबाट जसले जुन तरिकाबाट गरिरहेको छ तिनीहरूलाई गलत भन्नु चाहिँ फेरि यहाँ विवाद हुन सक्छ। कसैले रोड रोडमा गएर ठुलो स्वरले कराएर प्रचार गरिरहेका हुन्छन्, कसैले घर घरमा गएर उनीहरूलाई मानिसहरूसँग व्यक्तिगत रूपमा भेटेर प्रचार गरिरहेका हुन्छन्। कतिजनाले येशू ख्रीष्टले भन्नुभयो जस्तै जीवन जिएर एकअर्कालाई प्रेमपूर्वक र राम्रो जीवन देखाएर पनि सुसमाचार प्रचार गरिरहेका हुन्छन् भने कतिजनाले चाहिँ चङ्गाई अथवा आश्चर्य कामहरू देखाएर अथवा गरेर पनि सुसमाचार प्रचार गरिरहेका हुन्छन्। तर हामी होसियार हुनुपर्ने कुरो चाहिँ के हो भने यी गरिरहेका कुराहरूबाट चाहिँ सुसमाचार भन्दा पनि व्यवसायतिर चाहिँ गर्नु भएन। जुन तरिकाबाट गरे तापनि हामीले गरेको सुसमाचारलाई व्यवसायतिर अथवा पैसा कमाउनेतिर चाहिँ हामीले गर्नु भएन। यद्यपि हामीले गरेको सेवाबाट हामी खान लाउनलाई त्यसबाट पनि हामीले जोहो चाहिँ गरिरहेका हुन्छौँ, त्यो चाहिँ गलत होइन। त्यो चाहिँ सेवा गरिसकेपछि त्यसबाट पाउने आशिषको रूपमा हामीले लिन्छौँ, तर उद्देश्य नै पैसा कमाउने चाहिँ बनाउनु चाहिँ त्यहाँ समस्या हुनसक्छ। कसैले गीत सङ्गीत गाएर प्रचार गरिरहेका हुन्छन्, तर यसको उद्देश्य के भन्ने कुरो, गीत सङ्गीत गाएर पनि सुसमाचार त हुन्छ, तर उद्देश्य फेरि म मानिसहरूलाई मेरो गीत सङ्गीत सुनाएर पैसा कमाउँछु भन्ने खालको भयो भने त्यहाँ चाहिँ फेरि समस्या हुनसक्छ। कसैले चङ्गाई गरेर एकदमै ठुलो ठुलो काम गरेर आश्चर्य काम गरेर मानिसहरूलाई सुसमाचार सुनाइरहेको हुन्छ, तर त्यही चङ्गाईलाई चाहिँ आफ्नो व्यवसाय अथवा कमाउने भाँडोको रूपमा बनायो भने चाहिँ त्यहाँ समस्या हुनसक्छ। त्यहाँ चाहिँ फेरि बाइबलीय उदाहरण नहुन सक्छ। कसैले मिडिया मार्फत विभिन्न भिडियो बनाएर प्रचार गरिरहेका हुन्छन्, तर त्यो मिडियालाई पनि सुसमाचारीय सेवाको लागि हो कि अथवा पैसा कमाउनको लागि हो भन्ने कुरा हामी होसियार हुनुपर्छ। जस्तै हामीले विभिन्न भिडियोहरू बनाउँछौँ, सुसमाचारीय भिडियोहरू बनाउँछौँ र सोसल मिडियामा पोस्ट गरेर सुसमाचारीय सेवा गरिरहेका हुन्छौँ। तर यदि मैले यो कुरा चाहिँ पैसा कमाउनको लागि गर्न थालेँ भने यसमा समस्या हुनसक्छ अथवा केही खराबी हुनसक्छ। हामीले विचार गर्नुपर्ने चाहिँ सुसमाचार जुनैसुकै माध्यमबाट गरे तापनि यसलाई पैसा कमाउने माध्यम चाहिँ बनाउनु हुँदैन। र अर्को कुरा भनेको चाहिँ एउटाले अर्कालाई होच्याउनै मिल्दैन। गीत सङ्गीत गाएर सुसमाचार गर्नेले निको पार्नेहरूलाई विरोध गर्न पाइँदैन र निको पारेर चङ्गाई गरेर सुसमाचार गर्नेहरूले चाहिँ रोडमा गएर प्रचार गर्नेहरूलाई पनि विरोध गर्न पाइँदैन। मिडिया मार्फत गर्नेहरूले घर घरमा गएर गर्नेलाई विरोध गर्न पाइएन, किनकि जुनैसुकै उद्देश्यबाट पनि हुनपर्ने चाहिँ के हो, येशू ख्रीष्टको सुसमाचार प्रचार हुनपर्ने हो। र सुसमाचार प्रचार गर्दा होसियार हुनपर्ने कुरा चाहिँ हाम्रो सुसमाचार अरूलाई घृणा हुने खालको हुनु भएन। जस्तै हामीले अरूलाई सुसमाचार गर्दैछौँ भने अरूको धर्म आस्थाप्रति पनि होच्याउने गरी अथवा उनीहरूलाई घृणा हुने गरी गर्न हुँदैन, किनभने बाइबलले हामीलाई भन्छ तिम्रो छिमेकीलाई तिमीले आफैलाई चाहिँ प्रेम गर्नुपर्छ। र कतिचोटि हामीले सुसमाचार सुनाउँदा मिडियामा धेरै उग्र भएर भिडियोहरू बनाउने होइन, रोडमा प्रचार गर्दा अरूको चित्त दुख्ने गरी अथवा अरूको आस्थामाथि एकदमै खेलवाड हुने तरिकाले प्रचार गर्ने, घर घरमा गएर तिम्रो यो नराम्रो छ, तिम्रो त्यो नराम्रो छ, तिमी अब नर्क जाँदैछौ भनेर त्यस्ता किसिमले प्रचार गर्ने। अनि फेरि त्यही मान्छेहरू चाहिँ बाइबलमा यो प्रचारकले यसरी नै त प्रचार गरेको छ नि भनेर व्याख्या गर्न खोज्छौँ, तर वास्तविक त्यो होइन। बाइबललाई समग्रमा बुझ्ने व्यक्तिले चाहिँ अरूलाई चोट नपुर्याइकन सुसमाचार प्रचार गर्न सक्छ। र हाम्रो उद्देश्य पनि चाहे गीत सङ्गीत गाएर होस्, चाहे रोडहरूमा गएर प्रचार गरेर होस्, चाहे घर घरमा गएर प्रचार गरौँ, चाहे ठुल्ठुलो काम चङ्गाइको कार्यक्रम गरेर हुनसक्छ अथवा चाहे मिडियाबाट हुनसक्छ, उद्देश्य एउटै हुन पर्यो कि असल तरिकाले सुसमाचार सुनाउने र सबैजना मिलेर सुनाउने। यसले चाहिँ एकदमै सही सन्देश चाहिँ अरूहरूलाई पनि जान सक्छ र राम्रो काम पनि हुनसक्छ।
यही सन्दर्भमा मलाई पनि के लाग्छ भने सुसमाचार र व्यवहार सँगसँगै जानुपर्ने कुरा हो। जे हामी प्रचार गर्छौँ त्यो हामीले पालन नगरिकन प्रचार गऱ्यो भने त त्यसमा के नै वजन रह्यो र। यो कुरामा कुनै पनि विवादको विषयहरू देखिँदैन। अन्त्यमा सबैले चाहेको कुरा सुसमाचारलाई कसरी प्रभावकारी बनाउने भन्ने कुरामा नै हो। हामीले यही मुखबाट शान्तिको सुसमाचार प्रचार गर्छौँ, तर यही मुखले कलहहरू मचाइरहेका छौँ। हामी प्रेमको प्रचार गर्छौँ, तर हामी कहिलेकाहीँ घृणा फैलाएको कि जस्तो हामीलाई महसुस भइरहेको छ। र यो कुरालाई जस्टिफाई गर्न हामी प्रेमको परिभाषा आफ्नै तरिकाले दिइरहेका छौँ। वचन त स्पष्ट छ, सताउनेहरूको निम्ति प्रार्थना गर। तपाईँहरूलाई शब्दसँग खेल्न आउँछ भने तपाईँले कविता लेख्नुहोस्, ऱ्याप लेख्नुहोस्, साहित्य लेख्नुहोस्, तर यो वचनलाई चाहिँ शब्दसँग खेलेर वचनको अथेन्टिसिटीलाई चाहिँ तपाईँहरूले बेकारमा नफाल्नुहोस्। यसलाई सन्तुलितसँग बुझ्ने कोसिस गर्नुहोस्, बुझाउने कोसिस गर्नुहोस्। यसकारण अन्त्यमा हामी हाम्रो बोलावटहरूलाई जारी राखौँ, सुसमाचारलाई हाम्रो व्यवहारहरूले वजनदार बनाऔँ। धन्यवाद।